निवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीको धरान 20 यो समिति गठन गर्ने हुँदा तपाईँहरू जति पनि हुनुहुन्छ अहिले हाम्रो आवाज सुनिरहनु भएको सम्पूर्णलाई दिनको 4:30 बजी यो तामसालिङ चोकमा उपस्थित भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धरान 20 कार्कीछाप निवासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीको नगर अध्यक्षको उपस्थितिमा तपाईँहरूको यो गाउँटोल समिति गठन गर्ने हुँदा सम्पूर्णलाई उपस्थितिको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। 4:30 बजी तामसालिङ चोकमा। दल दर्ता गरेर आएका छौँ।
अब
चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो छ, त्यसलाई चाहिँ तपाईँहरूले नबिर्सिकन यसपालि फेरि
यस्तो हो भाइ, के भनेदेखि अब पनि गर्दा उता गरेन भनेदेखि त अब हामी जनता पनि कहाँ लाटो छौँ त अब।
हो यही सुन्नुपर्छ अनि
पहिलाको जस्तो जनता होइन नि त नि। किन हाम्रो हर्क साम्पाङलाई सरलाई हामीले पनि अब
म त घर मालिक त तपाईँ भनिराखेको त यार।
चुनाव चिन्ह
खानेपानी उसमा कति हामीले श्रमदान दिएको छु, सहयोग दिएको छु आफ्नो गच्छे अनुसार, इच्छा अनुसार होइन।
स्टिकर छ त होइन सर, यसो सर हो कि भराइ।
यसो केही अनुसार हामीले पनि यो पानीको लागि हामीले पनि धेरै अब हामी नखाए पनि धरानको नगरवासीहरूले खाउन्, हामीले त यहाँ पाउल पानी छँदैछ भनेर त हामीले गरेको छौँ, दिएको छौँ उहाँलाई, उयो गरेको त छैन।
तर तपाईँहरूलाई अहिले सामाजिक सञ्जाल छ, दुनियाँ थाहै छ, दुनियाँ थाहै छ।
कुरा बुझिसक्नुभयो जति पनि मैले अहिले सुनेँ।
हामी त बुझिसकेको छौँ।
अब किनभने हामीले सबै हिजो विगतमा लामो 30-32 वर्ष अगाडिदेखि विभिन्न दलहरूको हेर्दै आएको नेतृत्व गरेको होइन।
बुझ्नुहुन्छ उहाँहरू हाम्रो ऊ नि त,
त्यसमा अब तपाईँ हामीले नै मूल्याङ्कन गर्ने उहाँले के कति काम गर्नुभयो गर्नु भएन भन्ने कुरा होइन।
हाम्रै मान्छे हुनुहुन्छ क्या तपाईँहरू त। अब हामीले धेरै कुरा भन्नै पर्दैन तपाईँहरूलाई है।
अब चाहिँ हर्क साम्पाङले त देशको नेतृत्व गर्नुभएको छैन नि त उहाँले त। त्यसले गर्दा यो श्रम शक्ति पार्टी नयाँ पार्टी, अरूभन्दा फरक विचारधारा नभएको, तपाईँ हामी अब श्रमजीवी वर्गका मान्छे, श्रमदान गरेर अथवा घरको तपाईँको खेतीपाती गरेर यो माटोसँग भिजेको मान्छे होइन, यही माटोमा जन्मेको मान्छे, यही माटोमा विलिन भएर जानुपर्छ भोलिको दिनमा। त्यसो हुँदा एकपटक चाहिँ अब धरान पनि हामीले श्रमदान गरेर केही हदसम्म त विकास गऱ्यौँ होइन। अब देशमा त्यस्तै स्थिति आइपऱ्यो तपाईँको अस्ति आन्दोलनले गर्दा। त्यो बेला चाहिँ आन्दोलन गर्दा देश रोइरहेको बेला, तपाईँको नेपालमा समस्या परेको बेला यो देश चाहिँ म चाहिँ तपाईँले धरानको केसमा हेर्नु भने भ्रष्टाचार अहिले लगभग शून्य नै छ। देश बिग्रेको भ्रष्टाचारले गर्दा फेरि पहिलो चरणमा भन्नुपर्दा है, त्यो तपाईँहरूले सम्झिनुपर्छ। त्यसले गर्दा तपाईँलाई मैले भेटेँ थोरै धेरै पहिला पनि सहयोग गर्नुभयो, त्यसलाई धेरै धन्यवाद होइन। अब कहिलेकाहीँ त्यो कुराहरू अघि आयो।
गर्दैछौँ हामी पनि अब।
अब चाहिँ एकपटक यो अञ्जुलीमा रहेको माटो चुनाव चिन्ह छ ठ्याक्कै हाम्रो यसपालि, यसमा चाहिँ मत दिएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामी बेलुका फेरि कमिटी गठन गर्नको लागि चाहिँ आउँछौँ तपाईँहरूकोमा ल। तपाईँले यसो अब देख्दा कोही भरेसरी आउँछ अरे भनेर सल्लाह चाहिँ गरिदिनु होला।
स्टिकर लिएर आउनु बरु इमान्दार नेता चाहिँ तपाईँ हामीले चिन्नुपर्छ है हजुर।
अब त हामी अब छानिहाल्छौँ नि,
त्यो त
हो
जनताले छान्ने हो।
तपाईँको हो।
अब त कसलाई छान्नु पर्ने, कसलाई गर्नुपर्ने त्यति त हामीले पनि सक्छौँ नि त।
अब नेताले छान्ने होइन, जनताले नेता छान्ने हो। अब जनताले के अरे नेताले चाहिँ जनता छान्ने होइन, जनताले चाहिँ अब नेता छान्ने हो।
हजुरले त त्यसो भन्यो भने म त सम्झिनी पो लाउनु पर्छ जस्तो लाग्छ।
हुन्छ,
लु है त हजुर, अहिले हामी लाग्यौँ, भरे 4:30 बजी आउँछौँ ल।
हस् ल, हस् भाइ, हस् भाइ।
त्यसो गरौँ ल, कुराकानी अब अलि भरे के
उपस्थितिमा तपाईँहरूको टोल गठन हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण तामसालिङ चोकमा उपस्थिति भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ कार्कीछाप टोलवासी, नगरवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा, जेनजी लगायत सम्पूर्ण उपस्थिति भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ कार्कीछाप टोलका सम्पूर्ण आदरणीय बुवा आमा यहाँ तामसालिङ चोकमा 4:30 बजे उपस्थिति भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
समिति गठन गरौँ भनेर आएको छु। तपाईँहरू पनि यसो भ्याउनुहुन्छ भने भरे 4:30तिर यहाँ तामसालिङ चोकमा आइदिनु होला। तपाईँहरू नजिकै हुनुहुन्छ, सबैजना आइदिनु पऱ्यो।
आदरणीय
हाम्रो जेनजीहरू पनि मेन अहिले हामीले एकदम फोकस गरिरहेका छौँ तपाईँहरू जस्तोलाई है।
यहाँ कार्कीछाप टोलवासी दाजुभाइ तथा दिदीबहिनी,
त्यसले गर्दाखेरि फुर्सदमा हुनुहुन्छ भने अब दोकान त चलाउने एकजनाले कोही भ्याउनुहुन्छ भने आइदिनु होला।
सम्पूर्ण आज यहाँ हजुरहरूको गाउँ टोलमा हाम्रो नगर।
धरान 20 कार्कीछाप निवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र जेनजी पुस्ताका भाइ बहिनीहरू सम्पूर्णलाई आज 4:30 बजी यो कार्की छापको तामसालिङ चोकमा 4:30 बजी उपस्थिति भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। श्रम संस्कृति पार्टी
मलाई त राम्रो लाग्यो कि यो ठाउँ त। अब म त सम्झी लाउँछु होला हौ यतातिर।
सम्धि त्यसपछि फेरि कहाँ सम्धि बन्न आउँछ, ऊ नगरौँ न यार।
हो
नमस्कार,
ए नमस्कार।
धेरै सम्धि माथिबाट अलिकति भगवता माऱ्यौँ हामीले अलिक
सबलाई नमस्ते। हामीले अब यसपालि आउँदै गरेको छ आदरणीय
भेटी गयो आफ्नै गाउँठाउँमा के भनी पनि त राख्नु पर्दैन नि त।
अब हाम्रो हर्क सरलाई चाहिँ हजुरले जसरी भए पनि हेरिदिनुपर्छ है।
दिनुपर्छ।
लु दिदी बहिनीहरू
यहाँ अब हामीले हेरिसकेको छौँ आमा, 40-50 वर्षदेखि केही पनि गरेन यिनीहरूले, गरेन के तपाईँ हामीलाई केही पनि गरेन।
अब भनिराख्नु पर्दैन होला तपाईँहरूलाई। यसपालि आइसक्यो हामी पहिला त स्वतन्त्र हुनुहुन्थ्यो, चुनाव चिन्ह लौरो थियो स्वतन्त्रको।
हजुरहरूले पनि यो बाटोको लागि कति ताल पहल गर्नुभयो होला।
अब त हामी दल दर्ता गरेर संस्कृति पार्टी भनेर अगाडि बढेका छौँ।
अनि खोइ
चुनाव चिन्ह चाहिँ ठ्याक्कै यस्तो गरेको अञ्जुलीमा माटो भएको छ।
हाम्रो सरमाथि हो भने पक्कै पनि केही केही गर्नुहुन्छ क्या।
अब माटो यही माटोमा जन्म्यौँ, यही माटोमा विलिन भएर जानुपर्छ। यो माटोमा उब्जाउ भएको हामीले खाएर अहिलेसम्म बाँचिरहेका छौँ।
सर छ हामीसँग यस्तो
यो पटक हामी यो माटोको मातृभूमिको विरुद्धमा जानु हुँदैन भन्ने हामीलाई लाग्छ। विभिन्न दलहरूका हामीले हेरिसक्यौँ, विगत लामो समयदेखि नै हेर्दै आएको हो नि त होइन। सबैले के गर्यो कसो गर्यो भनेर भनिराख्नु पर्दैन, तपाईँ हामीले भोगेको छ प्रत्यक्ष रूपमा। अब एकपटक चाहिँ हर्क साम्पाङलाई जसरी हामी 79मा चाहिँ मौका दियौँ, उहाँले गर्नुभयो, जे जति अब समय अवधिसम्म गर्नुभयो नि त, गर्नुभएकै हो। तर अब देश चाहिँ उहाँले हाँक्छु भनेर निस्किसक्नु भएपछि उहाँलाई मौका दिनुपर्छ कि पर्दैन भन्ने हो क्या, दिनुपर्छ होइन त। चलाउँछ कस्तो चलाउँछ भन्ने अनि मात्रै हेर्न पाइन्छ नि त। अब मौकै दिनौँ भने त फेरि हेर्न सकिँदैन।
यहाँ हाम्रो सरको यहाँनिर बाल्यो नि त हौ,
हिजो 79को चुनाव पनि दिएको हो नि त। त्यसले गर्दा यो पटक चाहिँ एकपटक चाहिँ हामीले हर्क राईलाई मौका दिनुपर्छ भन्ने हो।
यहाँनिर दुईजनै बस्छ क्या मिलेर।
तपाईँ हामीले अब भोट नदिकन नहालिकन त बसेर त थाहा हुँदैन काम गर्छ कि गर्दैन। एकचोटि मौका दिउँ, सबै दललाई दिइसक्यौँ। अब यसबाट नयाँ दलहरूमध्ये पनि हर्क साम्पाङलाई दिनुपर्छ भन्ने हो।
भइहाल्छ
किन हर्क साम्पाङलाई भन्दा अब होइन अरू दलभन्दा धेरै फरक छ, श्रमसँग जोडेको मान्छे हजुर
फरक हुनुहुन्छ धेरै फरक हुनुहुन्छ।
धेरै कति कति फरक छ नि।
होइन। अब अरू दल त हिजोको दिनमा भाषण शासन विभिन्न कुरा गरेर आयो अनि मात्र पदमा बसेर काम गरे गरेन त्यतिखेर थाहा हुन्छ। हर्क साम्पाङ चाहिँ काम गरेर चाहिँ आइसकेको व्यक्ति भएको कारणले गर्दा दिनुपर्छ भन्ने हो कि होइन भन्दा।
हो त नि,
अब तपाईँहरूसँगै बसेर काम गर्नु पाउनुभयो भएन अथवा गर्नुभयो भनेको सरकार भएन, तर हेर्नु पनि प्रत्यक्ष मिडिया मार्फत हेर्नुभयो सुन्नुभयो होला होइन, कति समस्याले नगर पनि आउनुभयो होला तपाईँहरू पनि।
हो नि, गरेको हो
तर देखेको अब उसले स्वयं आफू नगरको मेयर जस्तो एउटा गरिब पदमा बसेर काम गर्दा पनि जहिले जनतासँग भिजेर काम गरिरहेको थियो, हो कि होइन? उसले कुनै पनि शनिबार सार्वजनिक बिदा चाहिँ छुट्टी लिएन, जहिले पनि होइन पर्यटकसँग कहिले पनि रमाइलो पनि गरेन, सधैँ देश र जनताको लागि धरानगरवासीको लागि भनेर काम गरिरहेको होइन।
जतिखेर पनि है, एनी टाइम हो त नि।
कति अहिले 4:30 बजे
त्यति मात्रै होइन, हिजो त्यस्तो सङ्कटको बेलामा हेर्नु त
4:30 बजी आउनुहोस् न सबैजना।
हर्क सर पनि आउनुहुन्छ?
हर्क सर त आउनुहुन्न,
होइन, सङ्कटको बेला
अप्ठ्यारो गरिब गुर्बालाई जहाँ अप्ठ्यारो पर्छ त्यहाँ लेखिदिइ गर्छन् भन्ने पनि खुरुक्कै मार्ने, खुरुक्कै मेसिन ल्याउने।
हर्क सर आउनुहुन्न, नआए पनि हाम्रो नगर अध्यक्ष आउनुहुन्छ। सम्पूर्ण यहाँको के हो सम्पूर्ण कुराहरू हामी यहाँ तपाईँको के हो अब बाटो साटोको के के छ कसो छ सबै कुरा हामी एउटा उयो बनाएर हामी लगेर जान्छौँ।
यहाँबाट कति अप्ठ्यारो भइरहेको थियो नानी यसपालि पहिरो गएर बाटो बिग्रेर मेसिन पठाउनु भयो, मेसिन
यहाँ अध्यक्ष बनिन्छ नि त, उहाँहरूले सबैले हप्ता दिन
अनि यो अब तल यो चेपे खोलातिर पनि पोल राख्नुभयो।
त्यसो गर्नुभएको है।
हुन्छ। अब आउनु त अब यो चुनावको समय छ हजुर, सबैजना विभिन्न दलको यसरी नै भोट माग्दै आउनुहुन्छ। तर तपाईँहरूको यसमा चाहिँ अब भोट कसलाई दिने, तपाईँहरूको मत अहिले त एकदम होइन वर्षमा आउने, 5 वर्षमा खासमा आउनुपर्ने, तर अब यो त्यस्तै पऱ्यो यसपालि त्यसमा सङ्कट आइपऱ्यो राजनीतिक पहिरो गएर, त्यसले गर्दा तपाईँहरूको अधिकार तपाईँहरूसँगै छ। तर दिँदाखेरि पनि एकचोटि सबै नेताहरू जो जो आउँछ उहाँहरूले तपाईँले प्रश्न पनि गर्नु पऱ्यो क्या। हर्क साम्पाङसँग तुलना गरेर पनि हेर्नु पऱ्यो, हर्क साम्पाङले गरेको गतिविधि र त्यो नेताले गरेको गतिविधि एकचोटि आँखा चिम्लेर मनन गर्नु पऱ्यो क्या। उहाँलाई पनि प्रश्न गर्ने शक्ति गर्नु पऱ्यो। तपाईँ चाहिँ हिजो हामीले जिताएर पठाउँदाखेरि जनताको माझ कति भिज्नुभयो, जनताको के कस्तो गतिविधि लगेर जानुभयो भनेर सोध्नु पऱ्यो तपाईँहरूले पनि। अनि चाहिँ अब उहाँले भनिहाल्नुभयो धेरै गरिदिनु भएको छ यहाँ पनि बाटोघाटोको लागि भनेर होइन। हामी एकदम आशावादी छौँ तपाईँहरूसँग चाहिँ, पक्कै पनि अब यो पटक चाहिँ तपाईँहरूको मत खेरो जाँदैन होला होइन।
यो अब 5 वर्षमा एकपटक आउने हो।
यो बिर्सिनु यस्तो अञ्जली राईको माटो हो।
अब ठुलो ठुलो मान्छे भएर चाहिँ काममा अगाडि नसर्नु पर्ने काममा सरिरहेछ, हामीले टिपिरहेको छौँ
सही व्यक्तिलाई, इमान्दारी मान्छेलाई, अब देश विकास गर्ने जनतालाई सेवा
हजुर,
होइन।
गर्ने खालको व्यक्तिलाई चाहिँ दिनुपर्छ हामीले भन्ने हामीलाई लाग्छ।
ऊ अब ठुलो मान्छे भनेर ऊ ठुलोमा कुर्सीमा बस्ने खालको मान्छे पनि होइन,
त्यसले गर्दा चाहिँ जे होस् तपाईँहरूले धेरै भेला गर्नुभयो अनि अब चाहिँ
अब कामको जिम्मेवारी पदीय जिम्मेवारी पाएको कारणले कुर्सीमा बस्ने, तर कुर्सीमा धेरै भन्दा नि जनतासँग चाहिँ बढी चाहिँ काम गर्न रुचाउने नेतृत्व।
अगाडि सर्ने
सर दिने सरलाई
अब भोलि देशै उहाँले पाएको खण्डमा झन् देशैभरि हामी चाहिँ श्रमलाई नै अगाडि बढाएर आत्मनिर्भर बनाउने हाम्रो अब मेयर साहबको उद्देश्य। हामीहरू सकेसम्म विदेशी ऋण नलिने होइन। अहिले हामी हाम्रो टाउकोमाथि सबैको टाउकोमा तपाईँको ऋण छ, विदेशी ऋण छ। जन्मिने बित्तिकै त्यो बच्चाको पनि टाउकोमा विदेशी ऋण हुन्छ। अब हामी त्यो ऋणबाट मुक्त हुनु अन्तिम विकल्प भनेको चाहिँ श्रम गर्ने, काम गर्ने। जसले तपाईँ हामी गाउँघरमा बस्ने मान्छे श्रम नै गरिरहेको छौँ जहिले, यही खेतीपाती, बाख्रा गोठ गोठालो होइन, भिर पाखा जङ्गलमै हो।
सर कति बजी आइपुग्नुहुन्छ भनेछ कति बजी बोलाउनु भएको छ?
त्यसले गर्दाखेरि अब चाहिँ होइन हजुर,
माटोमै हुर्केको।
3:30 बजी यहाँ आइपुग्नु पऱ्यो नि त।
त्यही अब यसपालि चाहिँ हामी मिस गर्नु हुँदैन, यो अवसरलाई चाहिँ गुमाउनु हुँदैन भन्ने हो।
म
एकचोटि काम गर्ने मौका दिनुहुन्छ भन्ने अब आशा छ होइन।
यो तल्लो गाउँबाट अनि जानु न भन्नु।
त्यहाँ भनेर आएको भन्दै भन्दै आउँदैछ।
तलैबाट आएको हामी भन्दै भन्दै आएको।
ए हामी त्यहाँबाट सुनिहाल्यौँ।
अहिले हामी यहाँ भेला गर्छौँ 4:30 बजीतिर ल, सबैजना आउनुपर्छ।
त्यो भोट
एउटा यो
होइन
दिनु चाहिँ हर्कलाई दिनुभयो।
तपाईँले दिनुभएको मत खेरो गयो।
आएन त भोट होइन, कतिको गल्लामा त।
सिधा उयो मात्रै
अनि अन्तिममा चाहिँ आयो कि ए यति भए त भयो अरे, अरे हामी पनि उफ्रेको कि विजयले थाहा पाइहालेछ।
ए हामी माथि पनि आफ्नै बिहार पऱ्यो।
अनि कतिपयले त जितेपछि मात्रै भोट हालेको भन्नुभयो, त्यस्तै त होइन तपाईँहरूको पनि?
ए होइन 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 होइन, त्यस्तो होइन, किनभने दिएको हो नि त अरू बेला पनि अरूलाई त दिइरहेको छ नि त।
हजुर हजुर।
दिइरहेको छ, अब दिँदा पनि भएन र यो पाल चाहिँ यस्तो चेन्ज गरी हेरौँ न भन्ने
दिएर त जित्यो त हौ अनि पहिला पनि त नि होइन, नदिएको भए जित्थ्यो त।
अँ नयाँलाई चाहिँ यसो हेरी हेरौँ न भने
हुन्छ नि त, जसलाई पनि एकचोटि हेरी हेरौँ भन्ने भएर दिएको, ठ्याक्कै भएको मात्रै हो। त्यो भनेको अन्जानमा भएको हो, गएन हाम्रो त।
भनेपछि भोट खेर गएन होइन? काम त गरेर देखाउनु भयो होला।
काम गर्नुभयो, गरिराख्नु भएको छ,
अँ
अँ, भनेको पनि आउनुहुन्छ, ठुलो हुनुहुन्न उहाँ है।
आउनुहुन्छ। यस्तो पर्यो भनेर कल गर्नुभयो भने आउनुहुन्छ, हेर्नु पनि हुन्छ
अँ अँ,
ए
एकचोटि आउनुहुन्छ क्या,
हामीले बोलाउँदा पनि बोल्नुहुन्छ। त्यस्तो ठुलो अब उयो पत्लिसकेको मान्छे त बोल्नु मान्नुहुन्न नि कोही कोही त, उहाँ चाहिँ बोल्नुहुन्छ है।
अँ अँ
आउनुहुन्छ।
अँ, बोल्नुहुन्छ।
ए, उहाँ त प्रत्यक्ष जनतासँगै घुलमिल गरेर
हस्,
अँ अँ, त्यही।
श्रमदान पनि गरेर धेरै भौतिक संरचना बनाइसक्नु भएको छ होइन?
अँ, हजुर, त्यही भएर होला है।
ए, योभन्दा अन्य दलको पनि आउनु भएको थियो होला नि अस्ति होइन? यहाँ
आउनुहुन्छ बिस्तारै।
आउनुहुन्छ,
आउनु भएको थियो छैन अहिलेसम्म?
आउनुभएको थिएन। अन्त म आज उहाँ झन्डा देखेँ, ठ्याक्क तपाईँहरूलाई देखेँ कि, अनि
अँ
ए अनि त्यही एउटै लाग्यो।
एकैचोटि परेछ। म चाहिँ होइन ठ्याक्क आमालाई सोधिहालेँ कोहरू आउनुभएको थियो यहाँ भनेर,
अँ
ए हुन्छ हजुर, अब यो चुनावको समयमा सबै आउन पाउनुहुन्छ, सबैले
नत्र भने आउँछ, कति आउँछ।
पाउनुहुन्छ। अँ अँ, सुन्ने हो।
स्वागत गर्ने, सबैको सुन्ने हो। तर अब त भोट हाल्ने बेलामा चाहिँ कसलाई हाल्ने नहाल्ने भनेर तपाईँहरूको अधिकारको कुरा हो होइन,
आफै
अँ,
विचार त्यतिखेर गर्नु होला तपाईँहरूले, त्यही भन्न चाहन्छौँ हामी।
आफै गर्नु। ए अन्त आजदेखि आउनुभएछ ठ्याक्कै।
तर तपाईँहरूको कुरा सुन्दा हामी चाहिँ एकदमै धेरै आशावादी छौँ, पक्कै यसपालि तपाईँहरू चाहिँ अब मिस गर्नुहुन्न भन्ने लागेको छ।
अँ
भरे 4:30 बजीतिर माथि भेटौँ हजुर।
हुन्छ हस्।
ल ल
हुन्छ।
अस्ति मात्रै यो बाटो कति ग्याप भयो, हामी हिँड्न पाएनौँ, नभए यतिको दूरी त जसले पनि गरिदिनु सक्ने हो नि त।
हजुर हजुर।
आखिरी चाहि नै हाल्छ भोट भन्ने कुराले, भोलि गएर हामीलाई जनता चाहिन्छ भन्नेहरूले चाहिँ गरिदिएन क्या।
अँ अँ
अनि ठ्याक्क अब बाटोमा हिँड्दै हुनुहुन्थ्यो हर्क सर त, अनि हामीले भन्यौँ क्या हाम्रो पनि बाटो यस्तो छ, समस्या छ यो ठाउँमा भनेपछि आउनुभयो, तुरुन्तै भोलिपल्ट सफा गरिदिनु भयो क्या।
ए, आउनुभयो उहाँ? ए, सफा गरिदिनु।
हामीलाई उहाँ नै चाहिएको, त्यस्तै मान्छे चाहिएको हो नि त, जोसुकै होस् तर हामीलाई गाउँप्रति माया गर्ने मान्छे चाहियो क्या जनतालाई।
हजुर
हामीलाई अहिले चाहिँ ए हामी आइरहेको छौँ घर आँगनमा भनेर दुनियाँ भन्छ, भोलि भोट दिइहाल्छौँ हामी त होइन, पर्सिदेखि आइदिनुहुन्न क्या, भोलि चिनिँदैन क्या बाटोमा हिँड्दा।
उम्, उम्,
अनि तर हर्क सर चाहिँ त्यस्तो हुनुहुन्न, ठ्याक्क जहाँ भए पनि राम्रो बोलिदिनुहुन्छ।
ए, त्यस्तो हुनुहुन्न। अँ
त्यही भएर यो पाल अब हेर्नुपर्छ, धेरै विचार गरेरै सबैजनाले गर्नुपर्ने हुन्छ भोट चाहिँ।
अँ अँ ए, सबैले जिताउनु नै पर्छ भन्नुभएको छ होइन?
एकदम। हजुर,
तर भोट चाहिँ कहाँ दिनुहुन्छ त्यो त तपाईँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन?
भोट त ठ्याक्कै सोचिसकेको छौँ नि कहाँ भन्ने कुरा भनिराख्नै पर्दैन नि त्यो त होइन।
अँ अँ भनिराख्नै पर्दैन।
दुनियाँ आउनुहुन्छ सबैजनाको, अब आउने कामै हो, गरिदिनुहुन्छ। अब हेरौँ कसले के के गरिदिनु हुँदो रहेछ होइन, थाहा भइहाल्छ नि।
अँ होइन। अँ हजुर हजुर
अनि अब आउँदै हुनुहुन्छ, आज को आइदिनुहुन्छ, भोलि को आउँछ। गाउँघरमा त सबै यो बेला हो नि त हिँड्ने माहौल। पोहोर हामी हिँडेका थियौँ, थुप्रै ठाउँ हिँडेको थियौँ पोहोर परार पहिलेको पालामा।
हजुर हजुर। अँ
योपालि चाहिँ अब पहिलोचोटि आउनुभएछ ठ्याक्क यहाँ पनि, अनि तपाईँहरूलाई सोधिहालेँ कुन पार्टीबाट आउनुभयो भनेर चाहिँ।
ए
भने यो ताराको झुन्डाउने मान्छे त अर्कैहरू हो,
अँ, यो तारा अर्कै हो, नेकपाको हो।
ए अन्त आउनुहुन्छ हजुर, ठ्याक्कै यहीँ हाम्रो आफन्तहरू नै रहेछ उहाँहरू पनि।
यो संसदीय पार्टी। अँ ए, भनेपछि जुन अब अझै आउनुहुन्छ कतिपय नेतृत्वहरू होइन, के सोध्नुहुन्छ तपाईँहरूले?
अहिले भेला भौँ न, आउनुहुन्छ।
सबैलाई दिन्छौँ दिन्छौँ भनेर टार्नुहुन्छ कि
के सोध्नु अब उहाँहरूलाई भने के गरिदिनुहुन्छ, के गर्नुहुन्छ हो, त्यही हो हाम्रो लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ त भन्नु पऱ्यो नि त।
होला नि त, हाम्रो लागि के गर्नुहुन्छ तपाईँहरूले भनेर हो। अँ अँ एजेन्डा सोध्नुहुन्छ होला होइन?
त्यही नै हो हामीले सोध्ने, त्यही नै हो। त्यही नै हो हामीले सोध्ने। हामीलाई त आवश्यकता त त्यहाँ धरान छ, यहाँ यो गाउँमा यस्तो विकट छ, त्यो त दुनियाँले देखेको छ नि त।
त्यो त
हजुर हजुर।
हजुर, भन्ने नै त्यही हो,
अनिवार्य छ।
अँ
तपाईँहरू के गरिदिनुहुन्छ त होइन। मात्र एउटा भोटको कति मूल्य हुन्छ त्यतिखेर थाहा हुन्छ नि त।
हजुर हजुर।
एउटा भोटले कति मान्छेलाई आवश्यकता पर्छ होइन, एउटा भोटले माथि पुगिन्छ भनेदेखि उहाँहरूलाई पनि भन्ने हो हाम्रो गाउँमा यस्तो आवश्यकतै छ नि त धेरै यो गाउँलाई त। त्यहाँ धरान छ, त्यहाँ सहर छ, यहाँ गाउँमा हेर्नु न एउटा गतिलो बाटो छैन।
हजुर
अब आउनेहरूलाई जसलाई पनि हामीले भन्ने नै तपाईँहरू के गरिदिनुहुन्छ त, ठ्याक्क भन्नु त पऱ्यो नि त, यो गरिदिन्छु भन्नु पऱ्यो क्या, ठ्याक्कै हो, त्यही नै हो।
हजुर, भन्नु पर्यो। अँ सबैले पुरा गरिदिन्छ त भन्नुहुन्छ होला फेरि, चुनावको मुखमा छ।
अब त्यो गरिदिन्छु भन्ने मात्रै हो, गरी त दिनुहुन्न होला जहाँसम्म मलाई लाग्छ, गरी चाहिँ दिनुहुन्न।
ए, कतिले चाहिँ भन्ने मात्रै हो।
कतिले चाहिँ भन्ने मात्रै हो, जस गरेर देखाउने भनेको चाहिँ हर्क सरै मात्रै भइदिनु भयो क्या।
ए हजुर हजुर।
यत्रो धेरमा ठ्याक्क गरेको बोलेको पुऱ्याइदिने चाहिँ उहाँले बरु हामीलाई यहाँ आएर भोट माग्नु भएन क्या पहिले पनि।
अँ
ऊ तल रोडबाट हामी यस्तो एक्लै डुली हिँडेको देख्थ्यौँ क्या हामी चाहिँ, त्यही पनि दिएकै हो हामीलाई।
त्यही पनि भोट दिनुभयो तपाईँहरूले?
यो चोटि चाहिँ कस्तो हुँदो रहेछ त, चेन्ज गरी हेरौँ न भनेर 3-4 साल त दियो नि त
अँ
उहाँले काम गरेको
एउटै मान्छेलाई।
हजुर हजुर हजुर।
ठ्याक्क त्यो भइदिँदा चाहिँ भइदिएको मात्र हो क्या, यो चाहिँ नसोचेको भइदिएको जस्तो लाग्यो क्या हामीलाई चाहिँ।
जनताको तपाईँ पनि माटोमा लाउनु है सोच। म त फेरि चिन्छु नि तपाईँ जानु
ए
राम्रो भयो, अब त झन् दिने नै हो, गर्ने नै हो बाटोलाई नै।
छैन भोटि ट्याक्कै माटोमा टक्क गरेर दिएँ।
ल, अब भोट दिने त तपाईँहरूको व्यक्तिगत स्वतन्त्रता कुरा हो होइन। अब कता दिनुहुन्छ, राम्रो व्यक्तिलाई चुनेर जसले देशको विकास गर्न सक्छ, तपाईँहरूको समस्या सुन्छ, त्यसैले दिनु होला।
हजुर, विचारेर विचारेरै दिनुपर्छ।
त्यही त हो नि हामीले चाहिएको
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
बाटो।
सक्दैन।
समस्या
तर गाडी
पहिला
पक्की पुल
नभए पनि पुलबाट त पैदल त हुँदो रहेछ होइन?
पैदल त हुन्छ, अझ झन् पक्की पुल बनिदियो भने त झन् दामी हुन्थ्यो नि।
तर पहिलाभन्दा त धेरै अहिले स्कुल
अनि
यसो बाटोमा घरिघरि आएर यसो सरसफाइ मात्रै हेरिदिए पनि ठुलो कुरा हो नि त।
जाने नानीहरूलाई केटाकेटीहरूलाई धेरै सुविस्ता भएको थियो। त्यो झोलुङ्गे पुल भए पनि अहिले धेरै सुविस्ता भएको छ नानी।
पहिले त अनि अलिकति बाटो सफा गर्नुपर्ने बजेटै भएन।
गाडी चाहिँ हिँड्दैन त्यो पुलमा, अब
यसपालि त बजेट झार्नु परेन,
गरिदिनु
मान्छे हिँड्ने चाहिँ भयो। खोला नाला आउँदा बाढी पहिरो आउँदाखेरि त्यो बाटो हिँड्नु चाहिँ धेरै सजिलो भएको छ। नानीहरूलाई पुलमा हिँड्नु धेरै सजिलो भएको छ।
लु कालेजी कन अर्को चेन्दा ऊ मिटिङ र तिमी जानु न।
पहिलाभन्दा। पहिला त झन् दुःख थियो नानी हामीलाई।
लु अँ छिटो अर्जन फेला
अब नानीहरू बा खोलामा आइपुग्यो बा खोलामा पस्यो कि भन्ने त्यस्तो तरेस भएको थियो पहिला पहिला, चिन्ता भएको थियो।
चिन्ता हुन्थ्यो। ए
हामी नपुग्दाखेरि बा नानीहरू खोलामा पस्यो कि बा बगायो कि भन्ने त्यस्तो भएको थियो नानी।
युनु हो कि अर्धरी घाट त पाङो
अहिले चाहिँ झोलुङ्गे पुल भए पनि अब केटाकेटी हिँड्नु ओहोरदोहोर हुनु चाहिँ सजिलै छ। त्योभन्दा सजिलो चाहिँ यसो गाडी हिँड्ने बाटो चाहिँ राम्रो भइदिए झन् राम्रो हुन्थ्यो। अब यो धरान र यहाँ गाउँ नाकको मुखको सोझी नाक छ नि त नानी, हो कि होइन?
हजुर।
अब योभन्दा बिगाट बिगाटमा कति समस्या, कति बाटो राम्रो राम्रो देख्छु घुम्नु डुल्नु जाँदाखेरि। अब हाम्रो यहाँ धरानको छेउमा चाहिँ किन बाटो ठ्याक्कै राम्रो भएन, पुल के अरे पक्की पुल आएन भन्ने चाहिँ गुनासै छ क्या नानी, गुनासै छ।
त्यही भयो क्या। गाउँने चाहिँ उयो
भनेपछि तपाईँले यहाँ विकास चाहिएको चाहिँ पक्की पुल भइदिए हुन्थ्यो, बाटो चाहिँ
हुन्थ्यो
हर्काले जहिले
अलिकति स्तर उन्नति गरे हुन्थ्यो भन्ने नै सबैभन्दा मेन समस्या।
अलि भन्ने नै त्यही छ धारणा चाहिँ नानी।
पहिला पहिला
ए ल, अब चुनावमा जति पनि अब यो आउनुहुन्छ नि नेतृत्वहरू, सबैले तपाईँको समस्या राखिदिनुहोस् होइन।
हजुर हजुर
तपाईँले भन्ने त त्यही होला, जसले तपाईँहरूको समस्या सुन्छ उसैलाई भोट दिनु त होला नि, होइन?
हजुर, हो हो त, जसले काम गर्छ त्यसले राम्रो भोट त
ए ल, हजुर हजुर।
यसपालि चाहिँ हर्कले जिताउनु
एउटै भोटले पनि कति मूल्यवान हुन्छ त नानी जित्दाखेरि।
जित्यो भने हर्केले जित्यो भने राम्रो।
ए ल ल, धन्यवाद छ। ल, यो टोल स्तरीय होइन समिति गठन गर्दै
ल ल नानी हुन्छ।
हजुर हजुर हजुर।
विभिन्न ठाउँमा खट्दै आउनु भएको छ है, जनताको प्रतिक्रिया कस्तो रहेको छ?
अहिलेसम्म अब पोजिटिभ छन्, धेरै हामीले पोजिटिभ पाएका छौँ। अब उहाँहरूले आफ्नो हामीले भन्दा पनि अब व्यक्तिगत उहाँहरूको तर्क सुन्दाखेरि हाम्रो चाहिँ नि माटो श्रम संस्कृति पार्टीको लागि त्यस्तो अहिलेसम्म सुनिएन र सामाजिक सञ्जालमा विभिन्न साथीहरूले अन्य साथीहरूले पनि सोधिरहँदाखेरि त्यस्तो खासै अहिलेसम्म नतिजा ब्याड छैन, एकदम राम्रै छ। तर अब त्यो दिन अब 21 गतेको चाहिँ नि हाम्रो फाइनल परीक्षाले नै सबै कुरो देखाउँछ, मलाई यो लाग्छ।
ए अनि तपाईँहरू यसरी होइन जुन टोल स्तरीय समिति पनि गठन गर्दै र भोट पनि माग्दै आउँदाखेरि जनताहरूले केही आफ्नो समस्या नै सुनाएका छन् होला नि तपाईँहरूलाई?
हजुर हजुर हजुर। समस्याहरू त थुप्रै सुनाउँछन्, तर ती समस्याहरू सबै त्यो विगतका साथीहरूले जस्तो हामी हुन्छ हामी गरिदिइहाल्छौँ, जनतालाई झुटो आश्वासन चाहिँ हामीले दिएका छैनौँ र दिँदैनौँ पनि। यो श्रम संस्कृति पार्टीले नहुने कुरालाई हुन्छ हामी गरिदिइहाल्छौँ भनेर जनतालाई भ्रममा चाहिँ हामी राख्दैनौँ।
ए आज चाहिँ यो धरान बिचको कार्की छाप यहाँनिर हुँदैछ होइन, कहिलेसम्म हुन्छ यो तपाईँहरूको टोल स्तरीय?
हजुर हजुर, कार्की छाप हजुर यहाँ आज गर्दैछौँ। यो हाम्रो अब यसको चाहिँ नि खासै अब ठ्याक्कै डेडलाइन चाहिँ डेडलाइन चाहिँ हामीले तोकेका छैनौँ, तर हामीले जति छिटो गर्ने क्रममा अब चाहिँ नि घर दैलो गर्ने कार्यक्रम भइरहेको छ र हामीले वडाहरू पनि हामीले वडा पनि गठन गरिसकेका छौँ। अब यो 20 नम्बर पनि हामीले छिटै गठन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र हाम्रो टिम हिजो एउटा त्यहाँ खैरे खोलामा एउटा टिम गठन पनि गरेका छौँ।
हजुर।
त्यो टिमको चाहिँ नि अगुवाईमा हामीले अब छिटै एउटा चाहिँ नि वडाको कमिटी गठन गर्ने तयारीमा छौँ।
यो 20 नम्बर चाहिँ भएकै रहेनछ।
हजुर हजुर, अब प्राय प्राय भइसकेको छ।
अन्य वडामा चाहिँ ए
अब केही वडामा छ, अब त्यो गर्दैछौँ। अहिले चाहिँ यस्तो छ फेरि किन नगरेको वडा गठन भन्ने कुरामा चाहिँ आम पब्लिकले माग्ने हाम्रो पार्टी अध्यक्ष उहाँ हुँदैखेरि चाहिँ हाम्रो चाहिँ वडा गठन गर्छौँ भन्नुहुन्छ। त्यो कारणले पनि अहिले चाहिँ ठ्याक्कै चाहिँ हाम्रो गठन कम्प्लिट नभएको अवस्था छ। किनकि हाम्रो पार्टी अध्यक्ष अहिले देश दौडाइमा हुनुहुन्छ। विभिन्न चाहिँ अहिले त केही दिन भयो चाहिँ घर दैलो कार्यक्रम धरानको रामधुनीको 5, 6, 7तिर एकदमै बिजी व्यस्तता हुनुहुन्छ। आज पनि त्यतै हुनुहुन्छ उहाँ। र हामी चाहिँ यतातिर हिजो हामी पनि खैरे खोलातिर गएर गठन गऱ्यौँ टोल, र आज हामीले यो क्षेत्रमा कार्की धरानको बिचको कार्कीछाप क्षेत्रमा चाहिँ हामीले एउटा टोल कमिटी गठन गरिदिन गइरहेको छौँ। अब हामी छिटै करिब करिब 4:30 बजीबाट सुरु गर्छौँ।
ए दाइ, विशेष गरी यहाँनिर हामीले स्थानीयवासीको समस्या सुन्दाखेरि यहाँनिर यहाँ जुन तल खोला छ नि, त्यहाँ पक्की पुल चाहियो, यो बाटो चाहिँ स्तर उन्नति हुनु पर्यो भन्ने खालको समस्या रहेछ।
हजुर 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 हो हजुर।
मेन चाहिँ यो पुरा हुन सक्छ त? यो
होइन, यो अहिले चाहिँ पुरा हुन सक्दैन। हामीले चुनावको आसपासमा, चुनावको चुनाव होइन, चुनावको त्यस्तो भन्दैनौँ हामी, चुनावको आसपासमा, चुनावको सेरोफेरोमा हामीले झुटो गफ त गर्दैनौँ, भ्रममा पार्दैनौँ।
चुनाव जित्नु पर्यो। ए
योमा हामी हुन सक्दैन, किनकि अहिले चुनावको बिजी व्यस्तता छ। अब देशको फेरि चाहिँ 84को चुनाव पनि नजिक आइरहेको छ। अब त्योभन्दा पहिल्यै पो हुने हो, फेरि यो पनि के हो के हो केही थाहा छैन।
हजुर,
त्यस कारणले गर्दाखेरि अलिकति हामीले यी कार्यक्रमहरू निस्किएपछि हामीले अवश्य पनि अब यो चाहिँ हामीले यो कार्कीछापको बाटोलाई हामीले चाहिँ बनाउनुपर्छ। हामीले यसमा श्रमदानबाट नै केही गर्नुपर्छ भयो भने भन्ने हाम्रो विचार छ। त्यो विचार लिएर हामी अघि बढेका छौँ। पुलको कुरामा के भने पुल अहिले त्यो बनाएको रहेछ, अब त्यो पुल ठ्याक्कै बन्नु हजुर
बर्खामा चाहिँ अलिकति समस्या हुने कुरा गर्नुभयो उहाँहरूले।
धेरै समस्या छ, धेरै समस्या, धेरै समस्या, धेरै अलिकति होइन, धेरै समस्या छ। पल्लो पुलले तरेर आउनु, फेरि यो पुल पनि बर्खामा उर्लिएको बेला अथवा भलबाढी आएको बेला त हाम्रो जनतालाई समस्या छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई पनि छिटो गर्नु चाहिँ पर्छ, तर हामीले ठ्याक्कै डेडलाइन यति बेला गर्छौँ र हाम्रै चाहिँ हाम्रै दलले जितेपछि गर्छौँ भन्ने हुँदैन। हामीले नगरिरहँदा पनि धरान बनाउने अन्य दलका साथीहरूले पनि यो बाटोलाई बनाउनुपर्छ। हामी सबैको धरान हो। हामी चाहिँ विभिन्न कुरामा विभाजन भएर नगरौँ, विभाजन भएर नबसौँ। त्यस कारणले गर्दाखेरि हामी सबै एउटा सूत्रमा बाँधिएर हामी सब चाहिँ एउटा ठाउँमा आएर धरानको र नेपालको प्रगति उन्नति गर्नुपर्छ। हामी सबै नेपाली हो भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँनिर कतिपय स्थानीयहरूको कुरा सुन्दाखेरि होइन, उहाँले भन्नुहुन्छ जब चुनाव सुरु हुन्छ सबै दल चाहिँ यसरी नै आउनुहुन्छ, कसैले पनि पुरा गर्नुहुन्न भन्नुहुन्छ।
होइन, एकदम होइन, सत्य तथ्य कुरा सत्य तथ्य।
कसरी विश्वस्त पार्नुहुन्छ यहाँको स्थानीय?
उहाँहरूले जनताले जस्तो उहाँहरूले भोग्नु भएको छ, जस्तो उहाँहरूले चाहिँ अनुभव गर्नुभएको छ, त्यो कुरो यथार्थ जो उहाँले भन्नुभयो त्यो 100% सही कुरा हो। दलका साथीहरूले विगतमा विभिन्न झुटा कुराहरू गरेर हामी जितेपछि 2 दिनमा बाटो चाहिँ नि कालो पिच भइहाल्छ भने कालो पत्र गरिदिइहाल्छौँ, पुल बनाइदिइहाल्छौँ भने, तर ती साथीहरूले जितेर गएपछि 5 वर्ष सकल देखाएन, ती गाउँमा ती जनताहरूको छेउमा आउनु भएन। त्यस कारणले गर्दा उहाँले विश्वास गर्ने आधार के हुन् त? यी आधारहरू नरहेको कारणले गर्दाखेरि उहाँहरूले भन्नु स्वाभाविक हो, उहाँहरूले भन्छन्। र अब तर हिजोको जस्तो आज जनता छैन, यति कुरा चाहिँ तपाईँहरूले हेक्का रहोस्। राजनीतिक चाहिँ नि का खेल खेल्ने साथीहरूलाई, झुटो राजनीति खेल्ने साथीहरू अब चाहिँ तपाईँहरूलाई जनताले पनि चिनिसकेका छन् र जनताले पनि तपाईँहरूलाई एकदम चाहिँ नि हिसाब किताब गरेरै तपाईँहरूलाई भोट दिनेछन् भन्ने मलाई लाग्छ। र हामीले पनि त्यस्तो खासै अब ठ्याक्कै यसो गरिहाल्छौँ भन्ने हामीले तपाईँहरूलाई भन्दैनौँ, तर गर्छौँ, गर्नुपर्छ। हामी नभए भोलि धरानमा अर्को साथीहरूले जित्लान्, उहाँहरूले नगर्लान् भन्नु हुँदैन। उहाँहरूको पनि पहिलो कर्तव्य बन्छ कि चाहिँ नि यो कार्कीछापको बाटो र पुलको समस्यालाई हेर्नुको लागि। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मैले चाहिँ ठ्याक्कै यो लाइनमा यसो गरेर यसो यसो हुन्छ भन्ने म झुट बोल्न चाहदिनँ र जनतालाई भ्रममा राख्न म चाहदिनँ।
ल हुन्छ दाइ, अन्य कुरा पनि थुप्रै थियो, अर्को भेटमा गरौँला है। ल धन्यवाद।
हजुर, हस्, धन्यवाद।
ल यहाँनिर यसरी आमाहरू पनि हुनुहुन्छ।
के हुँदैछ यहाँ?
हामी अब यो फागुन 21मा हुने माथि निर्वाचन जुन चाहिँ छ प्रतिनिधि सभा सदस्यको, तपाईँहरूले थाहा पाइहाल्नुभयो, सबैजना हामी अवगतै छौँ होइन। तपाईँको जुन चाहिँ देशमा एक प्रकारको अब अपत्यारिलो तरिकाले चाहिँ आन्दोलन भयो, जेनजी मुभमेन्ट भयो होइन, त्यसले गर्दा चाहिँ देशमा अहिले सरकार छैन, एउटा अन्तरिम सरकार छ जसको मुख्य उद्देश्य चाहिँ चुनाव गराउने मात्र हो। सो अनुरूपले देशमा चाहिँ अब सरकार विहीन भएको कारणले गर्दा सरकार बनाउनको निमित्त चाहिँ चुनाव हुँदैछ, अघि पनि भने फागुन 21मा। त्यसको लागि चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यूको पनि सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ उम्मेदवारी रहेको छ। र सोही अनुरूप आज हामी सुनचरी क्षेत्र नम्बर 1 चाहिँ धरान 1 देखि 20वटा वडा पर्ने भएको कारणले गर्दा 20 नम्बरको चाहिँ हामी यो कार्कीछापमा आएर चाहिँ यो तामथालिङ चोकको आसपासमा रहेर चाहिँ उहाँको यो चुनाव प्रचार प्रसार अथवा यहाँ स्थानीयहरूसँग बसेर हामी केही कुरा बुझाउने र केही कुरा उहाँको लिने पनि गरिरहेका छौँ।
हजुर।
अब हामी नयाँ दल संस्कृति पार्टी भएको कारणले चुनाव चिन्ह पनि एकदम मान्छेले चिनेको छैन। जस्तै पुरानो दलहरूको त सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ, भोट हाल्दै आउनुभएको उहाँहरू। त्यसो भएको कारणले गर्दा समय अगावै हामीले उहाँहरूलाई हाम्रो चुनाव चिन्ह चाहिँ अञ्जुलीमा रहेको माटो भनेर चिनाउनको लागि सँगै अहिले हाम्रो 4:30 बजी चाहिँ फेरि हाम्रो धरान नगर कमिटी श्रम संस्कृति पार्टीको अध्यक्ष दिनेश पान्तपा राईको उपस्थितिमा यही ठाउँमा यहाँको एउटा तपाईँको टोल समिति गठन गर्नुपर्ने हुँदाखेरि अहिले हामी समय अगाडि नै आएर चाहिँ यहाँ गाउँमा चाहिँ सूचना जानकारी गराउँदै यो प्रचार प्रसार गरिरहेका छौँ।
ए, यहाँनिर केही स्थानीयवासीसँग तपाईँले भलाकुसारी गर्दै हुनुहुन्थ्यो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो?
होइन, हिजो विगतको वर्षमा पनि 79को निर्वाचनमा भनौँ, स्थानीय निर्वाचन तपाईँको जुन चाहिँ भएको थियो स्थानीय तहको, त्यसमा पनि हामीले हालेको थियौँ, लौरोमा भोट हालेको थियौँ। धेरै पुरानो दल हेऱ्यौँ, यसपालि काम गर्ने मौका दिनुपर्छ भनेर उहाँहरूले हाल्नुभएको थियो अरे होइन, काम गर्ने मौका दिनुभएको थियो, सोही अनुरूप काम पनि गर्यो। अब यसपालि पनि हामी चुक्दैनौँ, हामी हाल्छौँ होइन। धरानमा त उहाँले गएर देखाउनु भयो, हाम्रो मत खेर गएन भन्नुभयो उहाँहरूले होइन। जुनै दल आए पनि ठिक छ, हामी सबै कुरा सुन्ने हो, विचार सुन्ने, तर काम गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङ मात्र आएको, अब एकचोटि किन देशको लागि पनि उहाँलाई नपठाउने भनेर उहाँहरूले चाहिँ हामीसँग त्यस्तो खालको कुरा राख्नुभएको छ। हामी उहाँहरूबाट एकदम अपेक्षित छौँ, उहाँहरूले बोले अनुरूपै हामीलाई आफ्नो मत दिनुहुन्छ भन्ने पनि हामीलाई लागिरहेछ।
यहाँ धेरै जसो दलका प्रतिनिधि आएर चाहिँ होइन यो गर्छौँ त्यो गर्छौँ भन्नुहुँदो रहेछ, तर पछि चाहिँ पुरा नगरिदिने होइन।
हजुर,
तपाईँहरू चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ यहाँको जनतालाई?
अब अरूको दलको तुलनामा हामी चाहिँ अलिकति फरक शैलीबाट आएको, जस्तै अरूको दलले चाहिँ पहिला बोलो जनतामाझ गएर यो गरिदिन्छु त्यो गरिदिन्छु होइन, ढिस्काना अब भन्छ नि फल्ना कुराहरू धेरै आश्वासन दिए, तर त्यो चाहिँ लागू भएन। तर हामी भनेको चाहिँ काम गरेर देखाइसकेर आएको दल हो हामी चाहिँ होइन। अझै हाम्रो नेतृत्व हर्कराज राईज्यू त स्वयं आफै जनतासँग भिजेर आउनुभएको माटो होइन, माटो पानी हावा जेसुकै ढुङ्गासँग काम गरेर आउनुभएको कारणले गर्दा सोही अनुरूप त्यसो हुँदाखेरि जनताले चाहिँ प्रत्यक्ष आफ्नो नेतृत्वसँग काम गर्ने मौका पाउनुभएको छ, काम गर्ने विभिन्न सामाजिक सञ्जालबाट देखिरहनु भएको छ। त्यसो हुँदाखेरि ती दलहरूसँग अहिलेको अवस्थामा चाहिँ हामीले तुलना गर्दाखेरि उहाँहरू गफ दिएर आउनुभयो, हामी काम गरेर आयौँ। यो एउटा आधार छ हामीलाई, यो धरानको 20वटा वडाले चाहिँ हामीलाई भोट दिने। त्यति मात्र नभएर अब त सामाजिक सञ्जालको माध्यमबाट हाम्रो देश विदेशबाट पनि हेरिरहनु भएको छ हामीलाई होइन, नेपालैभरिबाट पनि हेरिरहनु भएको छ। उहाँले पनि आफ्नो क्षेत्रबाट प्रत्यक्ष उम्मेदवार नभए पनि, तर हामीले यसपालि 109वटा ठाउँमा त उठाएका छौँ, त्यहाँ त हाल्ने नै हान्नुहुन्छ उहाँहरूले, तर नभएको ठाउँमा पनि हाम्रो दललाई चाहिँ अञ्जुलीमा रहेको चुनाव चिन्हमा चाहिँ भोट हाल्नुहुन्छ भनेर चाहिँ सामान्य पातिकबाट पनि हाम्रो लानुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा उहाँहरूलाई पनि म अनुरोध पनि गर्न चाहन्छु यो विषयमा चाहिँ।
ए, जति पनि अघि तपाईँले भलाकुसारी गर्नुभयो नि, के जनताले चाहिँ श्रम संस्कृति पार्टी अञ्जुलीमा रहेको माटोमै भोट हाल्छन् त?
हजुर, अब भोट हाल्नुहुन्छ। मैले जति पनि यहाँ बिचमा आएर आज भेटेँ तपाईँको कार्कीछापमा, उहाँहरूको चाहिँ निर्धक्कसँगले भनिसक्नु भएको छ, जुनै दल आए पनि हामीले सुन्ने हो होइन, तर काम गर्ने मान्छेलाई नै हामीले मौका दिनुपर्छ भन्नुभएको छ नि त उहाँहरूले। त्यसको मतलब पक्कै पनि हाल्नुहुन्छ। र म पनि के सल्लाह दिन चाहन्छु भने तपाईँहरूकै मिडिया मार्फत दलहरूलाई पनि धरानको चाहिँ 1 देखि 20वटा वडामा चाहिँ कुनै पनि राजनीतिक दलहरूले प्रचार प्रसार नगर्दा उचित होला, यो मेरो सुझाव। किनभने यहाँका वासीले चाहिँ अब यो भूमि जुन चाहिँ हाम्रो छ मातृभूमिको विरुद्धमा नजाने भनेर बाचा गरिसक्नु भएको छ। त्यसो हुँदा उहाँहरूको अनावश्यक रूपमा समय र पैसा खर्च हुनेछ।
हजुर।
उहाँहरूलाई मेरो सुझाव यो चाहिँ।
ल हस् त, धन्यवाद।
हस्, thank you. त्यसै छैन, जुनै ठाउँमा पनि केही न केही समस्या छ।
अनि हजुर।
अब फेरि तपाईँहरूले यत्रो उमेर खाइसक्नुभयो, विभिन्न राजनीतिक दलहरू चुनावको बेला मात्र आउँछ, भोट माग्छ, हात जोड्छ, अनेकै झुटो आश्वासनहरू दिन्छ होइन।
अँ अँ अँ।
त्यसो हुँदा अहिले पनि तपाईँहरूकोमा आइरहेको होला। अब हामी अलिकति फरक शैलीबाट आएको छौँ, आएको छैन होइन यतातिर।
होइन, आएको छैन अहिलेसम्म हाम्रो गाउँ पाखा चाहिँ चढेको छैन।
अब यस्तो हो,
त्यो धरान चाहिँ कति सुन्छौँ, यो पाखा चाहिँ आएको छैन है।
हजुर। अनि यो अब चुनाव ताका त आउँछ नि सबै, अनि त्यसो हुँदाखेरि अब तपाईँहरूको चाहिँ के छ विचार होइन, तपाईँको समस्याहरू के छ भनेर अहिले हामीले 4:30 बजी यहीँ हजुरको चोकमा एउटा कार्यक्रम गर्दैछौँ, तपाईँ पनि आइदिनु होला।
अँ अँ अँ।
हामी केही कुरा सुनाउँछौँ होइन, तपाईँको पनि केही कुरा सुन्छौँ हामी।
हुन्छ। हजुर।
पक्कै पनि थाहा पाइसक्नु भयो होला, यो मान्छे चिन्नुहुन्छ, फोटोमा भएको मान्छे?
यो किनभने यो बाह्र क्षेत्रबाट पानी तान्ने मान्छे होइन त?
यो हाम्रो धरानको मेयर बाह्र क्षेत्र हुँदै पानी तानेर, अब तपाईँहरूले त यताको पानी खानुहुन्छ होला पकुवाको, हामी धरान अलिक तलतिर बस्नेले चाहिँ अब अलिक दुःखै छ होइन।
अँ, हाम्रो पकुवाको खान्छौँ। अँ।
उहाँबाट चाहिँ पानी आफैले खटेर है, आफैले खटेर चाहिँ पानी लिएर हामीलाई खुवाउनु भयो होइन।
अनि हो हो त।
अरू थुप्रो विकासको काम गर्नुभयो। अहिलेसम्म यस्तो नेता कुनै पनि थिएन, तपाईँले पनि यसो सुन्नुभयो होला, अलिअलि भिडियोतिर हेर्नुभयो होला, जो चाहिँ जनतासँग बसेर काम गर्ने नेता भेट्नुभएको थिएन।
हो, त्यो चाहिँ हो। अँ।
अब फेरि चुनाव आउँदैछ, यसपालि उहाँ चाहिँ माथिल्लो तहमा जानको लागि चाहिँ आफू उम्मेदवारी दिनुभएको छ।
अब अहिले त पार्टी पनि दर्ता गर्नुभयो उहाँले है। यो चुनाव चिन्ह हाम्रो यस्तो अन्जुलीमा रहेको माटो, यो देशको माटो, तपाईँ हाम्रो यो 20 नम्बरको वडाको माटो है।
यो देशको
तपाईँ हामी जस्तै श्रम गर्ने मान्छे। अब यसमा चाहिँ यसपालि चुनाव चिन्हमा भोट हाल्नुपर्छ तपाईँ हामीले। तपाईँको त भोट कार्ड छ होला, पहिला हाल्नुभयो?
छ।
अब यसपालि चाहिँ यसमा गर्नुपर्छ। किन भन्दाखेरि तपाईँले थाहा पाइहाल्नुभयो, दुःख गरेर धराने नेता भएर पनि कहिले पनि ऊ टेबल कुर्सी चिल्लो गाडीमा बसेन, जहिले जनता है।
हजुर हजुर। बसेन बसेन बिचरा, दुःखै गरेर दुख्यासै भएर हिँडिराखेको छ बिचरा।
हो, अहिले पनि हिजो धरानको लागि दुःख गर्नुभयो भने उहाँले अब चाहिँ यो देशको लागि म दुःख गर्छु भनेर निस्किनु भएको छ।
अनि
अब मौका दिने कि नदिने तपाईँ हामीले एकचोटि?
अब मौका त दिनु पऱ्यो नि हौ नानी।
हो, मौका दिएपछि मात्र त हो होइन देखिने त। अब मौकै दिनौँ भने भोटै हाल्नु भने उहाँले त काम गर्ने मौका पाउनु हुँदैन।
त्यही त
त्यसो हुँदाखेरि चाहिँ अब चाहिँ उहाँलाई हामीले मौका दिनुपर्छ। हिजो धरानको लागि हामीले मौका दियौँ, उहाँले काम गरेर देखाउनु भयो, धरान नगरवासीको मन जित्नुभयो।
देखायो।
अब देशको लागि चाहिँ फेरि एकचोटि मौका दिनुपर्छ। हिजो त्यत्रो आन्दोलन भयो, अहिले देशमा सरकार छैन, जे बेला जति बेला जे पनि हुनसक्छ यहाँ हो।
छैन
त्यसो हुँदाखेरि सरकार बनिँदैछ।
हो।
अब यो सरकार बनिनुको लागि चाहिँ हाम्रो मेयर साहब, पूर्व मेयर चिनिहाल्नुभयो, कोकाको पानी चाहिँ कहाँबाट, चताराबाट लिएर खुवाउनु भएको होइन, उहाँ उठ्दै हुनुहुन्छ।
हो त नि,
त्यसो हुँदा एकचोटि धरान 20बाट पनि हिजो पनि दिनुभएको, अब योपल्ट पनि दिनुपर्छ भनेर चाहिँ हामी तपाईँहरूलाई यो चुनाव चिन्ह चिनाउँदै अब एकछिनतिर हामी फेरि आउँछौँ यहाँ है त, समिति गठन गर्नलाई।
हो।
त्यतिखेर भेटौँ ल।
हुन्छ नानी, हुन्छ।
हस्, धन्यवाद।
त्यो केन्द्रीय अध्यक्ष हर्क साम्पाङ है, उहाँ अघि तपाईँले भन्नुभयो होइन, बरा क्षेत्रबाट पानी ल्याउनु भयो, नाम थाहा रहेनछ, हर्क साम्पाङ।
हजुर हजुर, त्यही त अर्कोसम्म
ए उहाँले चाहिँ यो अन्जुलीमा रहेको माटो चिन्हमा चाहिँ भोट अपिल गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? अघि त दिन्छु त भन्नुभयो, दिनुपर्छ, राम्रै मान्छे भन्नुभयो।
खै राम्रै लाग्छौँ। राम्रै मान्छे अब गनेको छ सबैजनाले। अब पानी त्यहाँ कहाँदेखि पानी ल्याएर खुवाउनु भयो, अनि त्यहाँभन्दा धर्म कति गर्नु त। अनि आजै पनि यो बाटोमा सहयोग दिन्छु भन्ने
कुरा आएको छ।
सूचना दिँदैछ, सूचना चाहिँ हुँदैछ।
ए समस्या चाहिँ के छ यहाँ तपाईँहरूको?
दियो पनि कहिले कहिले त यसो कहिले कहिले त सफा पनि गरिदियो ट्र्याक्टर ल्याएर।
ए के चाहिँ बनाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई यो तपाईँहरूको क्षेत्रमा?
खास गरी चाहिँ यो अब तल यो मूलको उतापट्टि भन्दा पनि यताको पुल चाहिँ राम्रो बनियो भने झन् आनन्द
बर्खामा पनि गाडी आवत जावत होस् भन्ने, ए त्यही चाहिँ बनिदिए हुन्थ्यो भन्ने खालको
होस् भन्ने हुन्थ्यो भन्ने चाहिँ धारणा छ क्या हाम्रो पनि।
धारणा छ। जसले बनाइदिन्छ त्यसैले भोट हाल्ने हो।
हजुर हजुर, त्यसैले भोट हाल्ने।
फेरि धेरै दलको पनि आउनुहुन्छ र सबैले हामी बनाइदिन्छौँ भनेर तपाईँले अलमल्ल पार्लान् नि, कसरी चिन्ने तपाईँहरूले?
त्यो त अब जुन सहयोग दिन्छ उसैले मात्रै पहेर दिने भन्ने कुरा छ हौ नानी।
अनि सबैले दिन्छौँ भन्नुहुन्छ नि त यतिखेर त अनि।
अब दिन्छु त भन्छ नि, त्यो लाओस् भन्छ, देखाउने पनि होइन, काम देखाउँदैन त। हर्क साम्पाङले परैले काम देखाउँछ।
ए
अनि देखाउँदाखेरि ए त्यो पक्का कन्फर्मको कुरै रहेछ है, हर्क साम्पाङ चाहिँ झुट नहुने रहेछ भन्ने धारणा छ क्या।
हजुर हजुर,
गर्छु भनेपछि गर्छु गर्छु तोडिसक्ने।
गर्छु गर्छु, रुखो बोल्छु तर झुटो बोल्दिनँ भन्नुहुन्छ होइन उहाँ?
हजुर हजुर, अहिलेसम्म गर्दैछ त। कहिले कहिले यो बाटो पनि खर्च्याइदिन्छ डोजर ल्याएर गर्छ त कहिले कहिले।
ए कहिलेकाहीँ सरसफाइ गर्नुहुन्छ? ए
पोहोर एक बाजी गऱ्यो, यसपालि एकपल्ट ल्याउनु भयो। यो माथि यो माया राईको बारी सिरानसम्म खर्स्याए भन्ने कुरा छ।
ए भनेपछि
सालको एक बाजी त ल्याउँछ।
त तपाईँहरू त माटोमै पो भोट दिनुहुन्छ कि जस्तो लाग्यो हामीलाई, होइन?
हजुर हजुर हजुर,
त्यो विचार बनाइसक्नुभयो। ल धन्यवाद छ आमा। ल
अब हुन्छ नि नानी।
के सोध्नु छ?
भन्न चाह्यो भने हजुरहरू एकछिन चुपचाप हाम्रो सरले सिकाउनु भएको चुपचाप सुन्नु अरे क्या, एकछिन चरा कराएको पनि सुन्नु अरे अनि खोला कराएको पनि सुन्नु अरे भन्ने हामीले चाहिँ त्यही सरकै हामीले यो गरेछौँ। तर तपाईँहरूलाई यसो भन्दै हामी अलिकति टाइमले पनि हामीलाई छोडिसकेको हुँदाखेरि यही यहाँ जतिजना आज श्रम संस्कृति पार्टीमा तपाईँहरू आबद्ध भएर यहाँ आज बस्नुहुने सम्पूर्ण हजुरहरूलाई सबलाई म एकै मुष्टमा जय माटो भन्न चाहेँ। जय माटो भनिदिनु होला सबैले, जय माटो भनेर हजुर सबलाई सेवारो अनि त्यहाँदेखि फ्याफुला भन्न चाहेँ। त्यसो भन्दै मैले ढिलो गर्न चाहिनँ र सरस्वती उहाँ हाम्रो अध्यक्षज्यूले नै यहाँ बस्नुहुने आज चयन भएको मेजर 5को र सम्पूर्ण सदस्यको नाम वचन गरिदिनु हुनु र दुई शब्द केही कुराहरू यहाँ राखिदिनु भनेर पनि म अध्यक्षज्यू हाम्रो दिनेश बान्तावा सरलाई म यो हस्तान्तरण गर्न चाहेको छु। धन्यवाद।
धन्यवाद हाम्रो एमडी दाई, यहाँलाई हाम्रो श्रमदाता जहिले पनि हामीलाई सघाइरहने, अग्रपन्थीमा रहेर सघाइरहनुहुन्छ। र मैले आज यहाँहरूलाई यो हाम्रो कार्कीछाप यो तामछाली चोकमा हामी सम्पूर्ण उपस्थित हाम्रो आदरणीय दाजुहरू, अग्रज दाजुहरू र हाम्रो भाइ बहिनीहरू र जेनजीहरू, यहाँहरू सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी नगर सभाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको समय यति अमूल्य छ, तपाईँहरूको जस्तै हाम्रो पनि समय अमूल्य छ। समय अहिले कसैको के बितेको छ, कसैको के बितेको छ, हाम्रो छोरी चेलीहरूको झन् खाना बनाउनु बितेको छ। अहिले भरे खाना समयमा भएन भने म जस्तो या कोही जस्तो श्रीमानले फेरि कराउने पनि गर्छन्। त्यस कारणले गर्दा यहाँ छोरी चेलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म आज यहाँ के गर्न आएको भन्ने कुरो एउटा चाहिँ नि तपाईँलाई सरासरमा छोटकारीमा भन्न चाहन्छु। यहाँ आज हामी यो श्रम संस्कृति पार्टीको एउटा टिम बन्दैछ, जो काम गर्ने टिम। त्यो समूहले जहिले पनि आफ्नो टोलको विभिन्न प्रकारका कामहरू, विकासका कुराहरू, सुशासनका कुराहरू, यी कुराहरू तपाईँले वडा वडादेखि नगरसम्म ल्याउने कोसिस गर्नुहोला। ती कुराहरूमा हामी सबै यो श्रम संस्कृति पार्टीका नगर सभा तपाईँहरूको साथमा सदा रहनेछ। र आज हामीले यो टिम बनाइरहँदाखेरि अब आउने दिनमा हामीले सबै विकासका कुराहरूमा एउटा सूत्रमा बाँधिएर हामी अगाडि बढ्नुपर्छ। यहाँहरू सबैसँग मिलेर विगतका दिनमा हामीलाई विभिन्न दलका साथीहरूले हामीलाई विभाजन गरे। कुनै बेला हामी धर्मको कुरा लिएर विभाजन भयौँ, कुनै बेला हामी पार्टीका कुराहरू लिएर विभाजन भयौँ र कुनै बेला हामी धर्मको कुराहरू लिएर विभाजन भयौँ। त्यस कारणले अब यो श्रम संस्कृति पार्टी यी सबै कुराहरूलाई एउटा सूत्रमा बाँधेर हामी यो धरान, यो कार्कीछापलाई बनाउनुपर्छ र हामी देशैभरि हामी बन्नुपर्छ भन्ने हाम्रो मान्यताको साथमा हामी अघि बढेका छौँ। यहाँ सम्पूर्ण कार्कीछापका हाम्रो श्रमदाताहरूलाई आज हामीले एउटा टिम बनाएको छौँ। यो टिमको कार्यकाल पनि सफलताको शुभकामना म दिन चाहन्छु। र हामी सधैँ विभिन्न खालका समस्याहरूलाई तपाईँहरूले अगाडि ल्याउनुपर्छ। यी समस्याहरूमा वडा नगरबाट हामीले आफ्नो आफ्नो तर्फबाट के के कुरा गर्न सक्छौँ, हामी सबै मिलेर गर्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले धेरै बोलिनँ, किनकि यो सबै अत्तालिसकेका छन्। हाम्रो सल्लाहकार दाजु झन् धेरै अत्तालिनु भएको छ, उहाँको थुप्रै काम पनि छ। हामी जस्तो जिम्मेवारी धेरै छन् उहाँको। उहाँ अहिले यो हाम्रो श्रमको कुरा लिएर उहाँले चाहिँ थुप्रै कुराहरू यहाँ चाहिँ यो कार्कीछापमा गरिरहनु भएको छ, हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दा मैले ढिलो नगरिकन म यो वाचन गर्न लागिरहेको छु। र आज मिति 2082 साल 10 महिनाको 18 गते दिन श्रम संस्कृति पार्टीका टोल समिति तथा पार्टी टोल समिति गठन तथा पार्टी नगर अध्यक्ष दिनेश राई बान्तको प्रमुख अतिथिमा गठन गरियो, समिति गठन गरियो। सम्पूर्ण टोलवासीहरूको सर्वसहमतमा यो समिति गठन गरिएको छ। र मैले यहाँ तल जो हाम्रो समितिको पदाधिकारीहरूको नाम वाचन गर्न गइरहेको छु। अध्यक्षमा भूपाल राईज्यू हुनुहुन्छ, जोड ताजी लगाऊ। उपाध्यक्ष भविन तामाङ, यहाँ देखाउनु न, यहाँ देखाउनु न अलिकति, भविन तामाङज्यू भयो। र सचिव रविन्द्र राईज्यू, सहसचिव तन्माया तामाङ, कोषाध्यक्ष पम्फादेवी राई, सहकोषाध्यक्ष रमेश राई, सदस्य सुनिता किवाहाङ तामाङ र यहाँहरूभन्दा बाँकी सबैजना आजको सभा सदस्य म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। मिना तामाङ, ईशा प्रधान, रोमन राई, सरला राई, प्रकृति तामाङ, शान्ति माया मुक्तान, सल्लाहकार हाम्रो ध्रुव साम्पाङजी हुनुहुन्छ र अर्को इन्द्र एमरध्वज तामाङ, त्यसै गरी इन्द्र कुमारी श्रेष्ठ र अरू अन्य सदस्यको नाम कतापट्टि छ यो र त उहाँहरू सभा सदस्य। यहाँ मैले वाचन जो गरेँ उहाँहरू बाहेक हामी सबै सभा सदस्य। त्यस कारणले गर्दाखेरि यहाँबाट कहाँबाट होइन यहाँबाट कहाँबाट भयो ल मैले नामै भने ल
नामै दिँदा हुन्छ, माथिबाट दिनुहोस् न। अब
शङ्कर तामाङ, के हो मेघरानी तामाङ, रविन्द्र राई, शान्तिमाया तामाङ कि राई हो, तामाङ लेख्नु भएको केही लेख्नु भएन, म चाहिँ सबैले बुझ्नु भएको छ हो। भविन तामाङ, एलम्बर ध्वज तामाङ, एमर ध्वज तामाङ, ध्रुव साम्पाङजी हुनुहुन्छ। त्यस्तै धनकुमारी तामाङ, चन्माया तामाङ, हस्तमाया तामाङ, सुनिता केवाहाङ लिम्बुज्यू, ज्योति केवाहाङ लिम्बू, मिना तामाङ, शङ्करलाल तामाङ, राजेन्द्र राई, शर्मिला राई, सन्तोष राई, सस्मिता राई, सरला राई, इन्द्र श्रेष्ठ, पम्फादेवी राई, रमन राई, ईशा प्रधान, रमेश राई, शङ्कर कुमार राई, भूपाल राई, लक्की प्रकृतिक तामाङ र अधिराज राई हुनुहुन्छ। छैन। यहाँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद। यहाँहरूसँग आज छोटो समयमा सबैजना उपस्थित हुनुभयो, सबैजनाले साथ सपोर्ट सहयोग गर्नुभयो, हाम्रो कार्यक्रम सबै भव्य भयो। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्णलाई कार्कीछाप टोलवासीका सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। हामी सधैँ अब एउटा सूत्रमा एउटा बाटोमा बाँधिएर एउटा फुलको एउटा मालाको फुल भएर हामी अघि पछि बस्नेछौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई उपस्थितिको धेरै धेरै धन्यवाद भन्दै हामी एउटा ग्रुपिङ फोटो खिच्छौँ अनि हामी जान्छौँ। धन्यवाद।
जोरदारले ताली लाउनुहोस् त, एक साथमा, एक साथमा जय माटो भनिदिनु होला। जय माटो, जय देश, जय माटो। Thank you. र हजुरहरू एक मुष्ट बस्नु न, अहिले फोटो पनि लिनुहुन्छ, हजुर पनि बस्नुहोस्, त्यहाँमाथि बस्नु न, फोटो लिने हो, त्यो ठुलो कुरो होइन, कुनै ठुलो कुरो होइन यस्तो। अब हाम्रो सरले चाहिँ कहाँ के गरेछ भनेर सम्पूर्णलाई यो लाइभबाट पनि हेर्न चाहनुहुन्छ र त्यसै गरेर हजुरहरू सम्पूर्ण यसरी आएर सङ्गठन भइदिनु भयो, आज टोल गठन गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षको लागि पनि एकताल ताली जोरदारले लगाइदिनुहोस्। केन्द्रीय अध्यक्ष हाम्रो हर्क साम्पाङको लागि जोरदार ताली लगाइदिनुहोस्। हजुरहरूलाई म यो भन्न चाहन्छु, जय माटो भन्न चाहन्छु, जय माटो, जय माटो। Thank you.
तपाईँले लाउँछ होला। ल ल फोटो खिचौँ।
हजुर।
तपाईँलाई मैले भनिहालेँ अघि नै।